नमस्ते, स्वास्थ्य खबरको विशेष प्रस्तुति स्वास्थ्य संवादको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। अङ्ग्रेजी क्यालेन्डरको अक्टोबर महिनालाई स्तन क्यान्सर सचेतना महिनाको रूपमा मनाउने गरिन्छ। त्यसै सेरोफेरोमा स्तन क्यान्सर र नेपालमा क्यान्सर रोगसँग सम्बन्धित नीति तथा समग्र विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद बराल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद सुभाषजी।
डाक्टर साहब, पहिला सुरु नेपालमा क्यान्सरको समग्र स्थिति कस्तो छ भन्नाले तथ्याङ्कले के देखाउँछ त्यसबाट सुरु गरौँ होला।
सुरुमै छोटकरीमा भन्नुपर्दा नेपालमा क्यान्सरको अवस्था चाहिँ बढ्दो क्रममै छ।
हजुर
तर यो भन्न यहाँले भन्नुभएको जस्तै तथ्याङ्क चाहिँ हामीसँग छैन।
हजुर
तथ्याङ्क दुई खालको हुन्छ, एउटा पपुलेसन बेस्ड डेटा, एउटा हस्पिटल बेस्ड डेटा।
हजुर हजुर
अब 8-10 वर्ष अगाडि हामीले सुरु गरेर विभिन्न अस्पतालको हस्पिटल बेस्ड डेटा चाहिँ प्राप्त भइसकेको छ, तर अहिलेसम्म पनि नेपालमा पपुलेसन बेस्ड डेटा चाहिँ पब्लिस भएको छैन।
हजुर हजुर
त्यसको तयारीमा सबैजना हुनुहुन्छ, हामी पनि छौँ।
हजुर
तर हस्पिटल बेस्ड डेटाले चाहिँ हरेक क्यान्सरलाई अझै पनि बढ्दो क्रममै लिएको छ।
ओके
यसो सुन्दा यत्रो पब्लिक अवेरनेस भइरहेछ, सरकारी लेभलबाट गैर सरकारी लेभलबाट अवेरनेस त बढेको छ जस्तो हामीलाई लाग्छ, बढेको पनि छ।
हजुर
तर खानपानको स्टाइल, लाइफको आफ्नो कसरी लाइफस्टाइलमा भर पर्ने रोग भएकोले र विकृति धेरै छन्, ती कारणले चाहिँ हरेक क्यान्सर चाहिँ बढ्दो रूपमै छ नेपालमा।
हजुर हजुर हजुर। नेपालमा नम्बर 1, नम्बर 2, नम्बर 3 मा यो हस्पिटल बेस्ड डाटाले चाहिँ के देखाउँछ, कुन कुन रहेछ क्यान्सर?
एक्ज्याक्टली, धेरै राम्रो प्रश्न डाक्टर साहब। हस्पिटल बेस्ड डेटाले के देखाएको छ भने अहिलेसम्म सबै अस्पतालमा सङ्कलन गर्दाखेरि चाहिँ लङ क्यान्सर, फोक्सोको क्यान्सर नम्बर 1मा छ, चाहे स्वास्नी मान्छे चाहे लोग्ने मान्छेको कम्बाइन गर्दाखेरि पनि।
हजुर, नम्बर 1 फोक्सो। हजुर हजुर, ओके ओके
सेकेन्ड क्यान्सर चाहिँ depends from institute to institute, फरक फरक छ।
okay हजुर
जस्तै भरतपुरमा चाहिँ धेरै त्यहाँ खैनी गुटखा खाने भएर ओरल क्यान्सर धेरै छ।
हजुर
म कार्यरत भक्तपुर क्यान्सर अस्पतालमा चाहिँ जीआई क्यान्सर, पाचन प्रणालीको धेरै छ भने अब स्वास्नी मान्छेको हकमा चाहिँ interesting data not only in Nepal, India, Pakistan, Bangladesh, यो डेभलपिङ कन्ट्रिजहरूमा पाठेघरको मुखको क्यान्सर, सर्भिक्स क्यान्सर, पाठेघर होइन, पाठेघर भने त युटेरस भयो, cervix cancer is first, second चाहिँ ब्रेस्ट क्यान्सर छ अहिलेसम्म पनि।
ओके हजुर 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 सर्भिक्स क्यान्सर। हजुर हो हजुर ओके
तर जुन ट्रेन्डमा ब्रेस्ट क्यान्सर भनेको त 40-45मा हुनुपर्ने रोग हो, त यङ यङ नवयुवतीहरूलाई जुन ट्रेन्डमा हामीले ब्रेस्ट क्यान्सर फेला पारिराखेका छौँ, भविष्यमा गएर ब्रेस्ट क्यान्सरले पाठेघरको मुखको क्यान्सरलाई उछिन्छ कि भनेर हामी एउटा आँकडा चाहिँ लिइराखेका छौँ हामीले।
हजुर। अनि यो ब्रेस्ट क्यान्सरको लागि चाहिँ एउटा महिना नै छुट्याउनु पर्ने सचेतनाको लागि किन आवश्यकता परेको रहेछ?
एक्चुअली धेरै क्यान्सरलाई छुट्याइएको छ, तर अलि मिडियामा चर्चामा धेरै आएको चाहिँ ब्रेस्ट क्यान्सर र अक्टोबर महिना पिङ्क डे भनेर प्रायः सबैले बुझ्ने भयो।
हजुर हजुर हजुर
त्यस्तै कोलोरेक्टलको पनि महिना छ, ओभरीको पनि महिना छ, अरूको पनि छ होइन।
हजुर हजुर
जुलाईमा हेडनेक क्यान्सर डे भन्छौँ हामी, विभिन्न छ।
हजुर
तर धेरै अलि चर्चामा आएको चाहिँ अक्टोबर महिनाले ब्रेस्ट क्यान्सर मन्थमा चाहिँ लिइएको छ।
हजुर। अनि यो क्यान्सर भन्नासाथ जहिले पनि ढिला गएर डायग्नोसिस हुने अनि ट्रिटमेन्टको सम्भावना कम हुने त्यो खालको चाहिँ विश्वव्यापी नै समस्या छ, नेपालमा झन् ठुलो समस्या छ।
एक्ज्याक्टली, हजुर हजुर,
अब सबैले बुझ्ने गरेर अब ब्रेस्ट क्यान्सरको लक्षणहरू 1 2 3 4 5 मा भन्नुपर्दा कसरी भन्ने, सो that सबैले बुझ्न पाउन्, आफ्नो चाहिँ नि आकलन गर्न पाउन्।
साह्रै नै उत्तम र साह्रै नै यो इम्पोर्टेन्ट प्रश्न हो डाक्टर साहब, धन्यवाद। अब क्यान्सर भन्नाले कोशिकाहरूको अनियन्त्रित वृद्धि, त्यो हामी सबैलाई थाहा छ।
हजुर
त्यस्तै स्तनको क्यान्सरको कोशिकाहरूको अनियन्त्रित वृद्धि हुँदै जानुलाई हामीले क्यान्सर भन्छौँ, स्तन क्यान्सर।
हजुर
त्यो एउटा लोब्युल्समा हुनसक्छ, नलीमा हुनसक्छ।
हजुर
त्यसैले कि डक्टमा कि लोब्युल्समा ब्रेस्ट क्यान्सर लाग्ने हो।
हजुर
कुनै पनि क्यान्सरको सुरुमा लक्षण हुँदैन, सबैभन्दा अप्ठ्यारो यही छ।
हजुर हजुर
जब बिस्तारै लक्षणहरू देखा पर्न थाल्छन्, रोग बढ्ने क्रममा फेला पर्छ।
हजुर
त्यसैले स्क्रिनिङ गर्दाखेरि चाहिँ सुरुको अवस्थामा लक्षण देखा नपर्दै पनि रोगलाई चाहिँ पहिलो अवस्थामा फर्स्ट स्टेजमा थाहा पाउन सकिन्छ।
हजुर
तर जब लक्षण देखा पर्छ तब अलिकति केही न केही ढिलो चाहिँ भइसकेको हुन्छ।
हजुर
अब स्तन क्यान्सरको क्षेत्रमा भन्यो भने यसको लक्षणमा चाहिँ स्तनलाई हामीले 5 भागमा, 5वटा क्वाड्रेन्टमा विभाजन गर्छौँ।
ओके, हजुर।
त्यो काल्पनिक हो, कुनै त्यहाँ चित्रहरू हुँदैन।
हजुर। हुँदैन।
माथिल्लो भाग, तल्लो भाग, माथिल्लो भित्री, तल्लो भित्री भनेर 5 भागमा छ।
हजुर हजुर।
कुनै पनि भागमा, ब्रेस्टको कुनै पनि भागमा चाहिँ डल्लो आउन सक्छ, लम्प, थिकनिङ, स्वेलिङ नम्बर 1।
हजुर। ओके।
तर सबैभन्दा महत्त्वपूर्ण कुरो ब्रेस्ट क्यान्सर, स्तन क्यान्सरमा ब्रेस्टमै गिर्खा या लम्प आउनुपर्छ भन्ने जरुरी छैन, काखीमा पनि आउन सक्छ।
छैन। हजुर हजुर।
काखी भेरी Important Number 2।
हजुर। okay.
र छालामा परिवर्तन हुन्छ, जस्तै हामीले सुन्तला खाँदाखेरि त्यो पाल पाल परेको जस्तो हामीले त्यसलाई अब प्युडी अरेन्ज भन्छौँ अङ्ग्रेजीमा, पाल पाल परेको हुन्छ।
ओहो। हजुर हजुर।
सुक्खा परेको जमिनमा चिरा परे जस्तै छालामा परिवर्तन आउने, स्तनबाट अलिअलि सेतो पानी रगत आउने, होइन, दुइटै स्तनको सामान्य रूपमा दुइटै स्तन चाहिँ अलि एबनर्मली नै फरक हुने।
ओके। हजुर हजुर।
हुन त सबै फिमेलको यो अर्को इम्पोर्टेन्ट कुरा आउँछ कि दुवै स्तन कसैको बराबर हुँदैन।
फरक हुने। हजुर। हुँदैन
वर्ल्डको डेटाले लेफ्ट ब्रेस्ट अलिकति ठुलो हुन्छ भनेर देखाएको छ, कारण अहिलेसम्म थाहा छैन।
भनेर देखाएको छ। ओके।
तर असामान्य चेन्जहरू right breast left breast compare ठ्याक्कै फरक छुट्याउने त्यस्तो खालको आउन सक्छ।
हेर्दै ठ्याक्कै फरक छुट्टिने गरेर। हजुर।
र अर्को इम्पोर्टेन्ट चाहिँ यो निप्पल, अब नेपालीमा हामीले मुन्टो भन्छौँ, सिधा अगाडि आउँछ स्वास्नी मान्छेको मुन्टो, कुनै कारणवश दायाँतिर गयो, बायाँतिर गयो या भित्र ब्रेस्टमा स्तनमै घुमेर गयो, जसलाई हामी रिट्र्याक्सन अफ निप्पल भन्छौँ, त्यो चाहिँ अर्ली स्टेज ब्रेस्ट क्यान्सरको सिम्टम हो।
मुन्टो। हजुर हजुर हजुर। ओके। हजुर। अनि यो जस्तो सिम्टम आउनु अगाडि नै कुनै तरिकाले अलिकति भनौँ न आफ्नो फ्यामिली हिस्ट्री वा अरूको बेसिसमा सिम्टम पनि छैन, पहिल्यै म चाहिँ पत्ता लगाउन चाहन्छु भन्ने खालको कुनै त्यस्तो विधि छ भने प्रश्न पारिदिने हो कि?
सबभन्दा इम्पोर्टेन्ट कुरै यही हो डाक्टर साहब।
हजुर
So nice to ask this question. Screening भन्ने क्यान्सरमा लागु हुन्छ। स्क्रिनिङ भनेको छान्ने, गाउँघरमा गयो 100 जनाले छान्दाखेरि 2 जनालाई क्यान्सर निक्लिने।
हजुर हजुर। ओके।
हरेक क्यान्सरमा यो लागु हुन्छ। ब्रेस्ट क्यान्सरमा दुईवटा स्क्रिनिङ पद्धति छ।
हजुर।
एउटा आफैले आफ्नो स्तनको जाँच गर्ने, जसलाई हामी अङ्ग्रेजीमा ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्छौँ।
ओके। हजुर।
एक पैसा पनि लाग्दैन, जाँच्ने तरिका छ, कसरी जाँच्ने भन्ने कुरा हुन्छ। हामीले चित्र बनाएका हुन्छौँ, घरमै बसेर उठेर बसेर सुतेर चाहिँ आफ्नो स्तनलाई क्रमबद्ध रूपमा 5 भागमा, चाहे घडी घुम्ने दिशामा चाहे घडी नघुम्ने दिशामा स्तनलाई जाँच्ने तरिका छ।
हजुर। ओके।
त्यो नियमबद्ध रूपमा हुनुपर्यो, त्यो सधैँ जाँचेर हुँदैन।
तर त्यसलाई नियमबद्ध जाँच्नु पर्यो। हजुर। हुँदैन।
परिवर्तन भनेको एक्कासी देखिँदैन, ग्याप चाहिन्छ।
हजुर।
Gap is 1 month.
हजुर।
महिनावारी भइरहेको स्वास्नी मान्छेले महिनावारी भएको बेलामा स्तन जाँचेर थाहा हुँदैन, किनभने त्यो अलि इन्गोर्ज कडा हुन्छ।
ओके। त्यति बेला। हजुर
महिनावारी नर्मल पिरियड नर्मल भएर 4-5 दिनपछि आएपछि स्तन सामान्य आकारमा आएको बेलामा त्यो लम्पहरू यसरी 5 औँलामध्ये दुईवटा छेउको औँला हटाएर 3 औँलाको पनि माथिल्लो भागले घडी घुम्ने दिशामा या उल्टो दिशामा सबै क्वाड्रेन्टमा 5 भाग हुन्छ हाम्रो।
हजुर। ओके। हजुर हजुर।
माथिल्लो बाहिरी, माथिल्लो तल्लो बाहिरी, तल्लो भित्री, तल्लो बाहिर नछुट्ने गरेर, र सिम्पल निप्पल र एरियोला बिचको कालो भागमा मुन्टा भएको ठाउँमा पनि 5 भागलाई क्रमबद्ध थाप्ने, केही डल्लो डाल्लो छ भने फेरि सम्बन्धित अस्पतालमा जाने।
नछुट्ने गरेर भनौँ न एक किसिमले। हजुर हजुर। ओके। हजुर हजुर
यो चाहिँ ब्रेस्ट सेल्फ एक्जाम हरेक महिलाले, विवाहित महिलाले उमेर पुगेपछि महिनाको एकचोटि गऱ्यो भने अर्ली डिटेक्सन हुन्छ, सिम्टम नहुँदाखेरि पनि त्यहाँ थाहा हुन सक्छ।
हजुर। ओके।
भने अर्को चाहिँ म्यामोग्राम भन्छौँ हामी, स्तनको स्पेसल एक किसिमको एक्सरे हो।
ओके। एक्सरे।
त्यो म्यामोग्राम गरेपछि त्यहाँ म्यामोग्रामको चेन्जेसले यो क्यान्सर हो होइन या यो सामान्य डल्लो हो। स्मरण रहोस्, स्तनमा डल्लो आउँदैमा सबै क्यान्सर हुन्छ भन्ने छैन।
हजुर
संसारकै आँकडाले के देखाएको छ भने 100 जनामा 100 जनामा ब्रेस्टमा डल्लो आउनेमा 92-93 जनालाई नर्मल बेनाइन ट्युमर हुन्छ भने 7-8% मात्र क्यान्सर हुन्छ।
हजुर।
त्यो म्यामोग्रामले हामीलाई हिन्ट दिन्छ, ए यो क्यान्सर हुनसक्छ है भनेर।
हजुर।
त कन्फर्म गर्ने चाहिँ बायोप्सी या एफएनएसी हो।
ओके। हजुर।
तर हामीलाई अब हामीले काम गरेर भएर रेडियोलोजिस्टको साथीहरूको सहायताले यो म्यामोग्राममा स्तन क्यान्सर हो भनेर हामीलाई आँकडा चाहिँ हुन्छ।
अनि यो नेपालमा ब्रेस्ट सेल्फ एक्जामिनेसन र म्यामोग्रामले स्क्रिनिङ गर्छ, छुट्याउँछ, सुरुमै थाहा दिन मद्दत गर्छ।
हजुर,
अनि यसको चाहिँ उपलब्धता वा यसको अवेरनेस, ब्रेस्ट सेल्फ एक्जामिनेसनको अवेरनेस र म्यामोग्रामको उपलब्धता चाहिँ कस्तो छ?
पहिलाभन्दा त बढेको छ, तर अझै पनि मान्छेहरू सङ्कुचित हुन्छन्।
हजुर।
कहाँ आफ्नो जाँच गर्ने, कसरी जाँच्ने, उसले थाहा पाउला, उसले थाहा पाउला, झन् अस्पतालमा कसरी जाने, म्यामोग्राम गर्दाखेरि त अब टेक्निसियन हुनु पऱ्यो, स्वास्नी मान्छे टेक्निसियन भए त इजी पनि मान्लान्, लोग्ने मान्छे टेक्निसियन भयो भने झन् अप्ठ्यारो पनि हुन्छन्।
हजुर हजुर हो। ओके ओके, एकदमै व्यवहारिक समस्या त्यो।
व्यवहारिक कुरा समस्या, हामी लोग्ने मान्छे डक्टरमा अब कसैलाई ब्रेस्टमै प्रब्लम आयो भने पनि त्यो डक्टर साहब त लोग्ने मान्छे हो, कसरी त्यहाँ गएर लुगा खोल्ने जाँच्ने, यस्तो यो सामाजिक बन्धन छ।
हो हो। ओके।
तर जब आउनुहुन्छ ढिलो भएर करले आउँदाखेरि चाहिँ ढिलो भइसकेको हुनसक्छ। त्यसैले यो अलिकति लज्जा र शर्मको एउटा बेरियरलाई चाहिँ हामीले तोड्नुपर्छ होइन।
हजुर।
यो केही होइन, मेरो हेल्थको लागि मैले फलानुसँग फलानु अस्पतालमा यो टेस्ट गर्नुपर्छ नियमित भन्यो भने विश्वास गरौँ, अर्ली डिटेक्सन भयो भने breast cancer is 100% curable cancer.
Early detection भयो भने breast cancer is 100% curable.
Zero स्टेजमा पनि फेला पर्छ।
Zero स्टेजमा।
स्टेजमा चारवटा हुन्छन्, 1 2 3 4, फोर्थ भने लास्ट स्टेज।
हजुर। ओके। हजुर।
स्टेज 0 भनेको प्री क्यान्सरस स्टेज, stage 1मै पुगेको छैन, हामीले फेला पारेका छौँ ब्रेस्ट क्यान्सरको स्क्रिनिङ गरेर स्टेज 0मा फेला पऱ्यो भने त it is 100% curable.
ओके ओके Okay. अनि स्टेज 1मा पुग्दा कस्तो रहेछ?
बढ्दै जान्छ, 1मा अब 80-90 हुन्छ, कम हुँदै जान्छ, फोर्थमा आएर त लेस देन 10% हुन्छ।
अह सम्भावना कम हुँदै ओके। हजुर
त्यो पनि कुन स्टेजमा कहाँ फैलेको छ, क्यान्सरको कस्तो प्रकार हो, बायोप्सी कुन ठाउँमा फैलेको छ, लिभरमा गयो कि बोनमा गयो कि ब्रेनमा गयो कि, उहाँको बिरामीको एज कस्तो हो, यङ एजमा झन् प्रोग्नोसिस नराम्रो हुन्छ होइन, उहाँको फ्यामिली हिस्ट्री कस्तो छ।
हजुर। ओके।
ब्रेस्ट क्यान्सरमा फ्यामिली हिस्ट्री र ओभरी क्यान्सरमा फ्यामिली हिस्ट्रीको धेरै इम्पोर्टेन्ट छ।
हजुर।
5 to 10% family history यसमा हुन्छ। त्यसैले हामीले कुनै ब्रेस्टमा डल्लो लिएर आउनुभएको दिदीबहिनीहरूलाई, तपाईँको घरमा आमालाई, बहिनीलाई,
हजुर
आमाको दिदी सानी ठुली आमा सानी आमाले छ कि भनेर सोध्छौँ। पितातिर जाँदैन, मातातिर जान्छ, त्यो पनि इम्पोर्टेन्ट छ।
हजुर हजुर। ओके
अब उहाँले ब्रेस्ट फिडिङ गरेको छ कि छैन, ब्रेस्ट फिडिङ नगर्नेलाई पनि हाई चान्स भएको हुन्छ।
ओके।
यो हिस्ट्री पनि it's very important.
हजुर।
तर समग्रमा सुरुमा फेला पार्यो भने यो रोग निको चाहिँ हुन्छ
अब यो आम जनमानसमा क्यान्सर भन्नासाथ एउटा त्यसको डर भय ज्वरो गाडेरै बसेको छ, यहाँ मात्रै होइन, त्यो संसारभर नै हो।
भयो। एक्ज्याक्टली, हजुर हजुर।
अब ब्रेस्ट क्यान्सरको विषयमा साह्रै डराउनु पर्ने हो कि होइन एक, वा नडराएर ढुक्क बस्न सकिन्छ कि सकिँदैन, यो डरको मात्रालाई एकदमै राम्रोसँग सम्बोधन गरिदिउँ न।
डराउनु पनि भएन, ढुक्कै हुनु पनि भएन है।
हजुर हो, यही सन्तुलनमा जानु पर्यो।
अब केही डल्लो आयो भनेर चुप्प लाएर हेलचेक्र्याइँ गऱ्यो भने त्यो क्यान्सर हुन पनि सक्छ।
ओके। हजुर।
अब कति ब्रेस्टको बेनाइनमा त हामीले ट्याब्लेट दिएर राख्छौँ, त्यसलाई क्यान्सर हुनबाट रोकिन्छ। अब भइसक्यो, अब सुरुमा फेला पऱ्यो भने मैले भने जस्तो निको हुने नै रोग हो यो।
ओके।
त्यो भनेर हेप्नु पनि भएन र डराउने भनेर ल ब्रेस्ट क्यान्सर मलाई लाग्यो भने म मरिहाल्छु भनेर आत्तिनु पनि भएन।
ओके हजुर।
हामीसँग 25, 30, 35 वर्षदेखिको निको भएका प्रशस्त उदाहरण यही समाजमा छन्, यही देशमा छन्, धेरै छन् बिरामीहरू।
ओके, भेरी भेरी नाइस। हजुर हजुर
र यहाँलाई अझ अवगत गरौँ, हरेक क्यान्सरको ग्लोबल्ली हेर्दाखेरि विश्वले, नेपालको कुरा नहो, विश्वले सबैभन्दा ध्यानाकर्षण गरेको क्यान्सर पनि breast cancer world wide.
हजुर। Breast cancer. Okay. हजुर। अब जस्तो पत्ता लागेको अवस्थामा उपचारको विधिहरू चाहिँ सबैले बुझ्ने गरेर के के विधि रहन्छन् उपचारपट्टि एकचोटि त्यसमा जाउँ न।
अब हाम्रो चाहना हामीले पब्लिक अवेरनेस बनाएर अर्ली डिटेक्सन गरेर सबैलाई क्यान्सर प्रिभेन्सन, क्यान्सरै नहोस् भन्ने हो।
हजुर।
अब भइहाल्यो भने ओदानको तिनवटा खुट्टा हुन्छन्, ओदानमा एउटा खुट्टा ढल्यो भने अर्को ढल्छ है।
ओके। हो हो। हो।
त्यसैले मेन तिनवटा उपचार पद्धति यहाँ पनि लागू हुन्छ।
हजुर हजुर।
एउटा अपरेसन, क्यान्सर सर्जरी, पुरा ब्रेस्ट काटेर फाल्ने या ब्रेस्टको डल्लो मात्रै फालेर काखीको गिर्खा फालेर ब्रेस्टलाई बचाउने अपरेसन, एउटा किमोथेरापी, एउटा रेडिएसन थेरापी।
ओके। हजुर। ओके
तर त्यो के गर्ने भन्ने कुरो अपरेसनको बायोप्सीको रिपोर्टले भन्छ, कुन स्टेजमा छ, ट्युमरको साइज कत्रो छ, गिर्खामा क्यान्सर गएको छ कि छैन, कुन प्रकारको हो, उहाँको हर्मोनल स्ट्याटस, इस्ट्रोजन प्रोजेस्टेरोन भन्छौँ हामी, कति लेभलमा छ, त्यो अनुसारको उपचार पद्धति तयार हुन्छ।
ओके। हजुर। हो।
तर बेसिकली तिनवटा उपचार पद्धति हो। तर कुनै कुनै क्यान्सर जस्तै हामी कहाँमा हरेक क्यान्सरको कुरा गर्दा नेपालमा जतिसुकै अवेरनेस बढे पनि अहिले पनि 75% बिरामीहरू चाहिँ ढिलो अवस्थामा आउँछन्।
ओके। हजुर।
हिजो मात्रै मका एउटा 20 वर्षको यङ केटी आउनुभयो, she is only 20, she is unmarried, पुरा यो ब्रेस्ट कुहिएको छ।
okay. हजुर।
हिजोको कुरा गरेँ डाक्टर साहब, 20 इयर्स अनम्यारिड, पुरा कुहिएको छ।
ओहो, 20 इयर्स।
उहाँलाई त्यो हामीले हिस्ट्री लिँदाखेरि 1.5 वर्षदेखि 1 वर्षदेखि त डल्लो आएको रहेछ, उहाँले हेलचेक्राइ गरेर बस्नुभयो।
ओहो।
त्यो अब उहाँको मलाई थाहा छ, मैले उहाँको रिलेटिभलाई भनिसकेँ यो अपरेसन हुन सक्दैन, अब उहाँलाई अब किमोथेरापी दिएर घटाएर
हजुर।
हजुर।
क्यान्सरलाई घटाएर पछि अपरेसन गर्न पनि सकिन्छ, तर त्यो राम्रो होइन।
हजुर।
सुरुमा चाहिँ सर्जरी गर्न पाएको चाहिँ राम्रो हो।
हजुर।
सर्जरी पछि कतिवटा किमो दिने, रेडिएसन दिने, it all depends upon the detail of histopathology biopsy report.
हजुर। अनि अब यसको ओदानको तीन खुट्टा बन्यो, त्यसमा एउटा केमोथेरापी पनि परेको छ, रेडिएसन पनि परेको छ।
Exactly.
अब अपरेसनमा त मसिन छ, राम्रो सर्जन हुनुहुन्छ भने अपरेसन भने विश्वव्यापी जस्तै नेपालमा पनि उत्कृष्ट नै भइहाल्छ। अब केमोथेरापी र रेडिएसनको जब कुरा आउँछ, त्यो त लेटेस्ट लेटेस्ट भर्खरै बनेको औषधिहरू, त्यसको त अब प्रभावकारिता बढेर साइड इफेक्ट घटेर मात्र नयाँ औषधि बन्छ। हाम्रोमा केमोथेरापी अलिक ढिला प्रवेश गर्छ रे, अनि डक्टरहरूले चाहेको जस्तो औषधि चलाउन पाउँदैनन् रे, त्यसमा नीतिगत केही छ, यो खालको कुरा आएको छ। यो के छ, केमोथेरापी अलिक ढिला छिर्ने हो नेपालमा?
होइन, त्यस्तो ढिला छिर्ने भन्ने कुरा आउँदैन। यो त भेनबाट दिने हो, क्यानुला खोलेर दिने हो।
हजुर। होइन, औषधिको रजिस्ट्री नै ढिला हुने, लेटेस्ट आउँछ।
होइन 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 होइन, त्यस्तो कदाप होइन। हामीसँग अहिले विश्वव्यापीको कुरा गर्दा नेपालमा एक दुईवटा चिज बाहेक सबै ट्रिटमेन्ट यहाँ सम्भव छ।
ओ हजुर, ओके,
विश्वास हुनु पर्यो, तपाईँको ट्रिटिङ डक्टरमाथि विश्वास हुनु पर्यो। हामी कहाँ ठुल्ठुलो अस्पताल आइसक्यो, विज्ञ डक्टरहरू धेरै आइसक्यो।
भेरी नाइस,
हो, पहिला मैले 20-22 वर्ष 24-25 वर्ष हामीले पढ्दाखेरि चाहिँ धेरै जसो इन्डियामा, म टाटा मेमोरियल पढ्दाखेरि कति त्यहीँ जान्थेँ बम्बईमा, त्यो दिन अहिले छैन।
ओके, हजुर, हजुर, हो,
अहिले पनि बिरामी बाहिर जान्छन्, तर धेरै घटेको छ। र म यति आश्वासन दिन चाहन्छु कि सबै दर्शकहरूलाई रेडिएसनको लागि, किमोथेरापीको लागि, सर्जरीको लागि र कसै कसैलाई त ब्रेस्ट क्यान्सर हर्मोनल थेरापी पनि खानुपर्छ, 5 वर्ष 10 वर्ष 15 वर्ष आयो, त्यसको लागि बाहिर जानु पर्दैन।
हजुर, ओके, हजुर,
इक्वल्ली त्यही अनुपातमा क्वालिटेटिभ ट्रिटमेन्ट, क्वान्टिटेटिभ ट्रिटमेन्ट यहाँ पाउँछ।
भनेपछि रेडिएसन ट्रिटमेन्टको पनि नयाँ नयाँ पद्धतिहरू नेपालमा मसिन हजुर भित्रिँदैछ, भित्रिसकेको छ।
आइसक्यो, मेसिन हो, मेसिन आइसक्यो, भित्रिँदैछ, मेसिनहरू आइसकेको छ। किमोथेरापी भनेको त बिरामीको हाइट वेट लिएर उहाँको रोग बायोप्सी अनुसारको बिरामीको हाइट वेटबाट हामी बडी सर्फेस एरिया गरेर कोही 3-3 हप्तामा दिने, कोही 2 हप्तामा दिने, त्यो जहाँ पनि स्ट्यान्डर्ड ट्रिटमेन्ट जहाँ पनि त्यही हो।
हजुर हजुर हजुर
अपरेसन क्यान्सरको सर्जनले अपरेसन गर्ने जहाँ पनि त्यही हो।
हजुर,
मेसिनको कुरा यहाँले असाध्यै राम्रोसँग भन्नुभएको जस्तै नेपालमा पहिला चाहिँ रेडिएसनको मेसिन पुरानो छ, कोबाल्टबाट ट्रिटमेन्ट राम्रो हुँदैन भन्ने कुरो थियो भने अहिले ठाउँ ठाउँमा लिनियर एक्सेलेरेटर आइसकेका छन् प्राइभेट सेटअपमा।
अँ हो, ओके, हजुर,
अब सरकारी स्तरमा पनि लिनियर एक्सेलेरेटर आएपछि चाहिँ लिनियर एक्सेलेरेटरबाट चाहिँ एकदम प्रपर ट्रिटमेन्ट हुन्छ। एक्ज्याक्टली जहाँनिर क्यान्सर लागेको छ त्यहाँ ट्रिटमेन्ट हुन्छ, नर्मल टिस्यु बचाइन्छ, क्यान्सर टिस्युलाई मारिन्छ।
हजुर,
सो रेडिएसन थेरापीको मेसिनमा चाहिँ भर पर्छ।
ओके, हजुर। अनि अब यो ह्युमन रिसोर्स, मानव संसाधन भनेको पनि साह्रै महत्त्वपूर्ण कुरा। अनि नेपालमा जति क्यान्सर रोग बढ्दैछ, ब्रेस्ट क्यान्सर मात्रै होइन, अरू क्यान्सरको पनि कुरा गर्दा त्यसलाई सर्भिस दिन पुग्ने गरेर क्यान्सरको एक्सपर्टहरू हुनुहुन्छ कि हुनुहुन्न, कतिको सङ्ख्यामा हुनुहुन्छ, अनि क्यान्सरकै अस्पताल कतिको छ र सफिसियन्ट छ कि छैन, यसमा यहाँको धारणा के छ?
हजुर, असाध्यै राम्रो प्रश्न। जस्तै म नेपाल अर्बुद रोग निवारण संस्थामा उपाध्यक्ष छु।
हजुर,
पहिलादेखि नै हाम्रो चाहिँ पहिला त 5 विकास क्षेत्रमा अस्पताल हुनुपर्छ भन्ने थियो, अहिले त 7वटा प्रोभिन्सेस भए, सबै ठाउँमा हुनुपर्छ भनेर हामीले बोलेका छौँ।
हजुर, प्रदेश भइसकेको छ। हजुर
भर्खरै यहाँलाई पनि थाहा छ, यो सार्क फेडरेसन अफ अङ्कोलोजिस्ट भन्ने म अहिले त्यसको संस्थाको अध्यक्ष छु।
हजुर
अब सार्क लेभलबाटै हामीले हेर्दाखेरि चाहिँ अहिले हाम्रो संस्थामा चाहिँ पहिला त हामी 1-2 जना 2-4 जना थियौँ, अहिले हाम्रो यो संस्थामा चाहिँ 75 जनाको रजिस्टर भएको छ क्वालिफाइड अङ्कोलोजिस्ट भनेर है।
हजुर
त्यसमा पनि 25-30 जनाले त्यहाँ इन्ट्री गर्नु भएको छैन, मेम्बर बन्नु भएको छैन भन्नाले हामीले मोटामोटी हेर्दाखेरिको आजको दिनमा हामीसँग सर्जरी, रेडिएसन, किमोथेरापीको करिब करिब हामी 100 जना भइसकेका छौँ करिब करिब।
हजुर हजुर हजुर
नेपालको पपुलेसन 3 करोड, 100 जना डाक्टर भन्नाले एकजना डाक्टरले 3 लाखजना बिरामीलाई हेर्नु परेको अहिले अवस्था छ, पुगेको छैन।
हजुर हजुर, ओके, हजुर,
काठमाडौँमा मात्रै सेन्ट्रलाइज गरेर हुँदैन, पूर्वमा पनि हुनु पर्यो, पश्चिममा पनि हुनु पर्यो।
हजुर,
पूर्वको बिरामी काठमाडौँ आउनु नपरोस्, पश्चिमको बिरामी यहाँ आउनु नपरोस्। तर त्यो हिसाबमा पनि अब जस्तै अहिले नेपालगञ्जमा सुरु भइरहेको छ, पूर्वमा पनि प्राइभेट सेटअपमा आउने भनिरहेछ होइन।
ओके, हजुर,
ठाउँ ठाउँमा चाहिँ आउनु पर्यो, पुगेको चाहिँ छैन डाक्टर साहब, छैन छैन,
पुगेको चाहिँ छैन। हजुर। अनि यो नेपालमा क्यान्सर रोगको बिरामीको सङ्ख्याको कुरा आउँछ, अलिकति उहाँहरूको डाटाका, त्यो नभइकन त हामी कुनै अनुसन्धान गर्न पनि सक्दैनौँ, कुनै मूल्याङ्कन गर्न पनि सक्दैनौँ।
सक्दैन। एक्ज्याक्टली,
अब त्यसको लागि चाहिँ अलिकति सिस्टम बदलिनु पर्ने हो कि, जस्तो डाटामा केही इलेक्ट्रोनिक मेडिकल रेकर्डहरू जस्तो के छ, त्यो यहाँलाई के लाग्छ?
बहुत जरुरी छ। कागज त हराउँछ, घरमा कागज लानुहुन्छ बिरामीले, ल्याउनुहुन्न, उसलाई कुन किमो दिया, कति डोजमा दिया, उहाँको एज कति, स्मोकर हो कि होइन, घरमा सबै हराएपछि त सिधो।
हजुर, हजुर।
So all this should be, अब जमाना त अहिले इलेक्ट्रिक जमानामा आइसक्यो, इलेक्ट्रोनिक पेपरलेस हुनु पर्यो, कम्प्युटराइज हुनु पर्यो, त्यसमा दुई मत छैन।
हजुर। हजुर।
अब मैले सरकारी लेभलबाट कुरा गर्नु पर्दा सरकारले नगरेको भन्न त मिल्दैन, गरेको छ त पुगेको छैन, पुगेको छैन।
ओके। हजुर। मिल्दैन। हजुर।
सरकारी लेभलबाटै ठुल्ठुलो इन्स्टिच्युटहरू हुनु पर्यो, यत्रो बजेट छ, यत्रो पैसा आउँछ, धुम्रपानमा ट्याक्स लगाएर यति पैसा आउँछ, खै त्यो पैसा युज भएको त?
ओके।
त्यो पैसा युज गरेर एउटा कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर गभर्मेन्टको लेभलमा अझै चाहिन्छ भनेर हामी भन्छौँ।
हजुर। भनेपछि जस्तो अहिले भरतपुर क्यान्सर हस्पिटल जस्तै जस्तै वा त्योभन्दा ठुलो स्केलको ठाउँ ठाउँमा चाहियो।
ठाउँ ठाउँमा चाहियो। भरतपुरमा त अब यो स्वास्थ्य कर कोष भन्ने थियो पहिला, पहिला 1 पैसा कर लाग्थ्यो, अहिले 2 पैसा भएर त्यसको 75% त्यहाँ गएर हेल्प भएको छ, चाइनिज गभर्मेन्टले हेल्प गरेको छ।
हजुर। हजुर।
भक्तपुर क्यान्सर अस्पतालमा सरकारको सहयोग मिनिमल छ, त्यो एनजिओले चलाएको भनेर अरू प्राइभेटमा आइरहेछन्, तर गभर्मेन्ट लेभलबाट आउनु भने हामी जस्तो मान्छे त्यहाँ भोलिन्टियर गरेर काम गर्न तयार छौँ, त्यो आउनु पर्यो।
हजुर। हजुर।
सो that क्यान्सरको ट्रिटमेन्ट is very expensive, जनताले लो कस्टमा ट्रिटमेन्ट पाउनु पर्यो, त्यसको लागि गभर्मेन्टले नै पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता
हजुर। अनि निजी क्षेत्रको प्रयास चाहिँ कस्तो देखिन्छ?
छ। निजी क्षेत्रको छ, नियम कानुन आफ्नो ठाउँमा आउँछन्। निजी क्षेत्रमा पनि अब लोड बढिराखेको छ, किन क्यान्सरको प्रकोप त बढिरहेको छ नि, होइन, बढिरहेको छ, तर मोटामोटी कस्टमा आउँछ।
हजुर। हजुर।
किमोथेरापी हेर्नुहोस्, 20 रुपियाँको पनि छ, 2 लाखको पनि छ, अनि कति इन्जेल दिनुपर्ने थाहा पनि हुँदैन।
हजुर।
सो कस्ट इफेक्टिभ आउँछ। सरकारले 1 लाख रुपियाँ दिइरहेको छ विपन्न अन्तर्गत क्यान्सरमा, किडनीमा।
हजुर। हजुर।
म त बार बार भन्ने गर्छु, त्यो 1 लाख भनेको हात्तीको मुखमा जिरा हो, 1 लाखले केही पनि हुनेवाला छैन।
जिरा। हजुर।
सकिन्छ निःशुल्क गर, जुन सम्भव छैन हामी पनि बुझ्छौँ, नभए 5 लाख 3 लाख त मिनिमम गरिदिनु पर्यो भनेर हामीले हरेक मन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपतिज्यूलाई भनिरहेको छौँ।
ओके। ओके। हजुर।
अब कुनै दिन हाम्रो कुरो सुनियोस्, हाम्रो मान्यता त्यही छ।
यसलाई बिमासँग जोडेर बिमामा क्यान्सरको छुट्टै प्याकेज बनाएर एकदमै बढीसम्मको कभरेज राख्न सकिने सम्भावना के छ?
कस्तो राम्रो कुरा गर्नुभयो। श्रीलङ्कामा क्यान्सर ट्रिटमेन्ट फ्री, अमेरिकामा फ्री, भुटानमा टोबाको फ्री कन्ट्री भयो, नेपाल किन हुन सक्दैन?
क्यान्सर ट्रिटमेन्ट फ्री। ओके।
त्यसैले बिमासँग गराएर भोलि यस्तो दिन आउनु पर्यो कि तपाईँले इन्सुरेन्स गरेपछि तपाईँको ट्रिटमेन्ट सबै गभर्मेन्टले बेहोर्ने। अमेरिकामा जुनसुकै औषधि लेख्नुहोस् न, बिमाबाट भएको छ, गभर्मेन्टबाट भएको छ, त्यो फ्री हुन्छ।
हजुर।
श्रीलङ्कामा टोटल ट्रिटमेन्ट एजुकेसन फ्री छ भने नेपालमा पनि त्यो पोलिसी आउनु पर्यो भनेर त्यसको समर्थनमा हामी छौँ।
हजुर। हजुर। अनि यो कोष चाहिँ जस्तो अहिले प्रपरली युज भएको छैन भन्ने खालको कुरा छ, फ्रिज भइराखेको छ।
पैसा फ्रिज भइरहेछ डाक्टर साहब, यस पैसा फ्रिज भइरहेछ, चाइनीले पाएको छैनन्।
हजुर।
पैसा फ्रिज हुनु राम्रो कि नराम्रो त्यो जनताहरूले आफै बुझ्नुहुन्छ।
हजुर।
त्यसैले त्यो पैसालाई प्रपर युटिलाइजेसनमा सरकारले पहल त गर्नु पर्यो भनेर हामी भन्छौँ।
हजुर। अब हामी अन्तिम अन्तिमतिर आउँ। जस्तो क्यान्सरको विषयमा केही भ्रमहरू, क्यान्सर भन्नासाथ समग्र क्यान्सर, स्तन क्यान्सर मात्रै होइन, एकदम पब्लिकमा पनि केही भ्रमहरू छन्, त्यसको यथार्थ एकातिर छ।
हजुर,
हजुरको अहिलेसम्मको अनुभवमा एकदमै साझा भ्रम के रहेछन् र यथार्थ के हुन् एकचोटि पब्लिकको लागि?
पहिला पहिला सराप दिन्थे, तँलाई क्यान्सर लागेर मरोस्, तेरो घरमा क्यान्सर पसोस्, क्यान्सर लागेपछि भुतुकै भइन्छ, cancer has no answer.
ओके। हजुर। हजुर। Okay.
अहिले हामी भन्छौँ cancer has multiple answers, either chemotherapy, radiation, surgery.
okay. हजुर।
र क्यान्सरको एउटै गुरु मन्त्र हामीले बनाएका छौँ, cancer is curable if detected early.
Okay.
Cancer निको हुनसक्छ सुरुमा उपचार गरे। धेरैलाई भएछ कि यो सरुवा रोग भनेर, कदापि सरुवा रोग होइन। कहिले कुनै पनि हालतमा क्यान्सर बिरामीको एउटा रोग अर्को मान्छेलाई कहिले पनि सर्दैन, त्यही व्यक्तिको एक अङ्गबाट अर्को अङ्गमा सर्छ।
ओके। हजुर।
अहिले हामीले नयाँ एउटा फर्मुला या कोड गरेका छौँ, क्यान्सर is कन्क्वेरेबल, क्यान्सरलाई जित्न सकिन्छ।
जित्न सकिन्छ।
हामीसँग प्रशस्त सेलिब्रिटिजहरू हुन्छ निको भएको, तर कतिजनाले चाहिँ मलाई क्यान्सर लागेको छ म निको भएँ भनेर भन्ने पनि हुनुहुन्छ, नभन्ने पनि हुनुहुन्छ।
ओके। हो। ओके। हजुर।
हाम्रो मान्यता उहाँको अधिकार भयो, तर निको भएको मान्छेले भनिदियो भने नयाँ बिरामीलाई राहत हुन्छ, प्रोत्साहन मिल्छ, ए उहाँ त निको भयो म पनि निको हुन्छु भन्ने उहाँलाई एउटा इनर्जी आउँछ, सेल्फ कन्फिडेन्स बढ्छ।
त्यो चाहिँ उहाँहरूको अधिकार भयो। हजुर। ओके। ओके।
ढाँटेर हुँदैन, उहाँहरूले भनिदिन सक्नु पर्यो भन्ने हाम्रो मान्यता हो। कतिजनाहरू आउनुहुन्छ भन्ने हिचकिचाउनुहुन्छ के, नयाँ बिरामीले मेरो कुरा भन्दा अर्को पुरानो बिरामीले चाहिँ भनेको कुरा सुन्छ के।
भनेपछि cancer has answer, cancer is curable, cancer is conquerable.
कन्क्युरेबल, Yes.
Okay. अब यसै गरेर 1 2 3 4 मै पोलिसी मेकरको अलिकति आँखा उग्रिने गरेर एउटा एक्सपर्टको भनाइमा क्यान्सरको ट्रिटमेन्ट र सर्भिसको विषयमा 1 2 3 4 मा के भन्न चाहनुहुन्छ?
पहिला त गभर्मेन्ट लेभलबाट दुई तिनवटा कुरा के हुनु पऱ्यो भने मास पब्लिक अवेरनेस प्रोग्राम हुनु पऱ्यो, मास।
हजुर। ओके। हजुर।
र हामीले बार बार भनेको छु, मै कतिचोटि गएँ होला, नेसनल क्यान्सर कन्ट्रोल पोलिसी भन्नु पऱ्यो, पोलिसी छैन।
Okay.
National क्यान्सर control पोलिसी त्यो त गभर्मेन्टले बनाउने हो नि।
कुन पोलिसी? ओके। हजुर।
दुई, त्यस्तै tobacco is the main cause of cancer, सुर्तीजन्य पदार्थ।
हजुर।
नेसनल टोब्याको कन्ट्रोल पोलिसी या टोब्याको कन्ट्रोल सेल हुनु पऱ्यो, त्यहाँ हामी भोलिन्टियर गर्छौँ।
ओके।
अब यहाँलाई स्मरण गरौँ, भुटानमा सिगरेट किन्न बेच्न पाइँदैन भने नेपालमा किन हुन सक्दैन भनेर हामीले त एउटा टार्गेट राखेका छौँ 22मा।
हजुर।
तर गभर्मेन्टको हेल्पमा सबैले हेल्प गर्यो भने यो हुनु पनि सक्छ। टोब्याको क्विट भयो भने 60% क्यान्सर घट्छ। त्यसो सरकारले नै पहल गर्नु पर्यो।
हजुर।
जबसम्म सरकारले पहल गर्दैन, तपाईँ हामीले जतिसुकै मिडियामा दिए पनि केही त हुन्छ, तर धेरै हुँदैन। So government should be very serious.
हो।
आफूलाई उपचार लाग्यो भने विदेश जाने, अरू जनताले यहीँ गर्ने कन्सेप्ट चाहिँ लिनु भएन, उहाँले पनि यहीँ उपचार गर्नु पर्यो।
हजुर। आइडिया चाहिँ बटम टु टप जानु पर्यो, तर सल्युसन चाहिँ टप टु बटममा आउनु पर्यो।
मैले भन्न मिल्छ मिल्दैन, मेरो घरमा 59 जनालाई क्यान्सर भयो, 59।
हजुर। हजुर।
मैले एकजनाले पनि इन्डिया पठाएको छैन, किन म विश्वस्त छु त्यो ट्रिटमेन्ट यहीँ जे इन्डियामा हुन्छ यहीँ हुन्छ।
ओके।
मेरो आमा बुवा गरेर मेरो घरमा 59 भयो। सबैले त्यो महसुस गर्नु पर्यो, ट्रिटमेन्टमा विश्वास हुनु पर्यो।
हजुर। हस्, राम्रो छलफल हुन सक्यो। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यस्तो एकदमै इम्पोर्टेन्ट इस्युमा मलाई बोल्ने मौका दिनुभएकोमा डाक्टर सुभाष र स्वास्थ्य खबर पत्रिकालाई विशेष धन्यवाद दिन्छु।